माई स्मार्टिज, आज हामी पढ्दैछौँ क्लास 8 को च्याप्टर फर्स्ट सेट। सेटबाट टोटल 4 देखि 5 मार्क्स क्यारी गरेको हुन्छ र आजको हामीले यो भिडियो हेरिसकेपछि 4 देखि 5 मार्क्स पकेटमा। अब योभन्दा बाहिरबाट क्वेसन आउँदा नि आउँदैन। अब क्लासमा के पढाउनु भयो सर म्यामले, अब त्यो बिर्सिने, यो भिडियो मात्रै हेर्ने, यसको जे जे याद गर्नुहुन्छ, योभन्दा बाहिर क्वेसन नै आउँदैन। यो भिडियो हेरिसकेपछि न टिचरसँग जानुपर्छ, न टिचिङ गर्नुपर्छ, न सरी ट्युसन लिनुपर्छ, न केही पनि गर्नुपर्छ, केही पनि गर्नु पर्दैन। यो भिडियो हेरिसकेपछि 4 देखि 5 मार्क्स हजुरको पकेटमा। आज हामी पढ्दैछौँ क्लास 8 को च्याप्टर फर्स्ट सेट। सेटबाट टोटल 4 देखि 5 मार्क्सको आउँछ बोर्ड एक्जाममा र यो भिडियो हेरिसकेपछि हजुरको यो 4 देखि 5 मार्क्स तपाईँको हुन्छ। अब हामीले सेट भनेको के हो बुझौँ है त। सेट भनेको कलेक्सन अफ अब्जेक्ट। बेसिक तरिकाले बुझ्नुपर्दा सेट भनेको के हो त? Collection of object. कुनै पनि चिजलाई, कुनै पनि अब्जेक्टलाई, कुनै पनि जेसुकैलाई पनि हजुरले कलेक्ट गरेर एकै ठाउँमा राख्नुहुन्छ भने त्यसलाई के भनिन्छ त? सेट भनिन्छ। के भनिन्छ? सेट भनिन्छ। जस्तै कि एक्जाम्पल, हजुरको घरमा पाहुना आउनुभएको थियो र पाहुनाले के लिएर आउनुभयो? फ्रुट्स लिएर आउनुभयो। अब फ्रुट्समा के हुनसक्छ? एउटा ओरेन्ज होला, एप्पल होला, ग्रेप्स होला, म्याङ्गो होला, बनाना होला। यो सबैलाई कलेक्ट गरेर हामीले एकै ठाउँमा राख्यौँ भने यसलाई के भन्न मिल्यो त? सेट भन्न मिल्यो। भनेपछि यो पनि के हो त? एउटा सेट हो, कलेक्सन अफ फ्रुट्स। त्यस्तै गरी हामीले कलेक्सन अफ नम्बर, जस्तै कि 1, 2, 3, 4, यो पनि के भयो त? कलेक्सन अफ अ नम्बर भयो। कुनै पनि नम्बरलाई हामीले कलेक्ट गरेर एकै ठाउँमा राख्छौँ भने त्यो पनि के बन्यो त? सेट बन्यो। अब सेटको दुईटा टाइप्स छ, टाइप्स हेरौँ है त सेटको। जस्तै कि यहाँ हेर्नुहोस्, टाइप्स अफ अ सेट। सेटको कतिवटा टाइप्स छ? दुईटा छ। एउटा हो ओभरल्यापिङ सेट, अर्को हो डिसजोइन्ट सेट। एउटा हो ओभरल्यापिङ सेट, अर्को हो डिसजोइन्ट सेट। अब बुझौँ, ओभरल्यापिङ सेट भनेको के हो त? हजुरले यसो सोच्नुभयो भने ओभरल्यापिङ सेट सुन्दै एउटा मिनिङ दिन्छ क्या त्यसले, ओभरल्याप हुने, एकअर्कामा के हुने? ओभरल्याप हुने, एकअर्कामा के हुने? कमन हुने। यदि कुनै पनि गिभन एक्जाम्पलमा, कुनै पनि गिभन सेट्समा एटलिस्ट एउटा पनि एलिमेन्ट कमन छ भने त्यसलाई के भनिन्छ त? दुईटा सेटलाई के भनिन्छ त? ओभरल्यापिङ सेट भनिन्छ। जस्तै कि एक्जाम्पलमा यहाँ हेर्नुहोस्, 1, 2, 3, 4 छ। के छ? 1, 2, 3, 4 छ एमा, बीमा 3, 4, 5, 6 छ। भनेपछि यो ए को 3 र बी को 3 के छ? कमन छ। ए को 4 र बी को 4 के छ त? कमन छ। भनेपछि यदि हामीसँग कुनै पनि दुईटा दिएको सेटमा एटलिस्ट एउटा पनि एलिमेन्ट कमन हुन्छ भने त्यसलाई के भन्न मिल्छ त? Overlapping set. यहाँ त दुईटा कमन छ, यसको सट्टामा 3 मात्रै कमन भएको भए पनि यसलाई हामीले के भन्न मिल्थ्यो? ओभरल्यापिङ सेट भन्न मिल्थ्यो। एटलिस्ट एउटा कमन हुनु पर्यो। डिफिनेसन पढौँ। Two sets are called overlapping sets if they have at least one common element. यो main, at least one common element. यदि गिभन कुनै दुईटा सेटमा एउटा मात्रै पनि कमन एलिमेन्ट छ भने त्यो दुईटा के बन्न जान्छ त? ओभरल्यापिङ सेट बन्न जान्छ। अब let's see disjoint set. अब डिसजोइन्ट सेट भनेको के त? नाममै के छ? डिसजोइन्ट भनेपछि के हुनु पर्यो? एकअर्कामा जोइन्ट हुनु भएन। भनेपछि जोइन्ट नहुनको लागि के हुनु पर्यो? एउटा पनि कमन हुनु भएन। जस्तै कि two sets are called disjoint set if they have no common element. के भन्यो यसले? नो कमन एलिमेन्ट भन्यो। यदि दिएको दुईटा कुनै सेटमा एउटा पनि कमन एलिमेन्ट छैन भने त्यो दुईटालाई के भन्न मिल्छ त? डिसजोइन्ट सेट भन्न मिल्छ। एक्जाम्पल, एमा छ 1, 2, 3, बीमा छ 4, 5, 6। यो दुईटा सेटमा एउटा पनि कमन छ त? छैन। No common elements. यदि कुनै पनि दिएकोमा कमन एलिमेन्ट्स छैन भने त्यो के बन्न जान्छ त? डिसजोइन्ट। एकअर्कामा केही पनि कमन छैन। जस्तै कि एउटा एक्जाम्पल है त, यो यहाँ हेरौँ, एउटा छ ओभरल्यापिङ सेट, अर्को छ डिसजोइन्ट सेट। ओभरल्यापिङ सेटको के छ? 1, 2, 3, 4, 3, 4, 5, 6। अब यहाँ बाहिर पनि एकचोटि बनाएर हेरौँ हामीले। मैले यो भेन डायग्राम बनाएँ त, भेन डायग्राम ल, एउटा ए को लागि, एउटा बी को लागि, ए को लागि, एउटा बी को लागि। अब मलाई भन, एमा के छ? 1, 2, 3, 4, 3, 4, 5, 6, 3, 4, 3, 4 कमन छ भनेपछि बिचमा के आउँछ? 3, 4 आउँछ।
के आयो बिचमा? 3 4, किनकि त्यो 3 4 ए को पनि हो, त्यो 3 4 बी को पनि हो। अब रह्यो के? ए को 3 4 आइसक्यो, बाँकी रह्यो 1 र 2। बी को 3 4 आइसक्यो, बाँकी रह्यो 5 र 6। यो हो भेन डायग्राम बनाउने तरिका। भनेपछि यो कसको भेन डायग्राम हो त? ओभरल्यापिङ सेटको। के को हो? ओभरल्यापिङ सेटको भेन डायग्राम हो। त्यस्तै अब हामीले डिसजोइन्टको बनाउन पर्यो भने इमेजिन है त, ल यहाँ बनाऊ। डिसजोइन्टमा ओभरल्याप गर्न पाइयो त हामीले? डिसजोइन्टमा हामीले ओभरल्याप गर्न पाइन्छ कि पाइँदैन? पाइँदैन। किन? किनकि हामीसँग कमन एलिमेन्टै छैन, बिचमा के बस्छ त? बस्ने चिज पनि त हुनु पर्यो नि, भनेपछि छुट्टा छुट्टै बनाउनु पर्यो। यो भयो ए को लागि, यो भयो बी को लागि। अब एमा के छ? 1 2 3 भनेपछि सबै 1 2 3 सबै बाहिर आयो। 4 5 6, बी को पनि 4 5 6, सबै के भयो त? छुट्टै भयो। किन छुट्टै भयो? किनकि ओभरल्याप गर्नलाई कमन एलिमेन्ट्स नै छैन। अब let's go further. अब सबसेट भनेको के हो त? ल हेरौँ है त। सबसेट नाम नै इनफ छ जस्तो लाग्छ मलाई। सेटको सब भनेको, सब भनेको के हो? सानो भर्जन भनिन्छ नि त सब भनेको। भनेपछि सेटको कुनै पनि सानो भर्जनलाई के भनिँदो रहेछ त? सबसेट भनिन्छ। ल अब यसो एउटा जेन्जी तरिकाले बुझौँ। इमेजिन एउटा ग्रुप छ है त, मेरो म्यासेन्जरमा ग्रुप छ, जसमा को छन् त? हरि, श्याम, राम, गीता, सीता, मिता, यो सबै एउटा ग्रुपमा छन् हो। भनेपछि यो पनि त के भयो? कलेक्सन अफ पिपुल हो नि त म्यासेन्जरको ग्रुप पनि। भनेपछि त्यो पनि के भयो? एउटा सेट भयो। भनेपछि यो एउटा के भयो त? सेट भयो। भयो। ल अब यसलाई इमेजिन गरौँ, यहाँबाट दुई चारजना एकदम क्लोज फ्रेन्ड्स रहेछन् क्या, अनि तिनीहरूले छुट्टै अर्को ग्रुप बनाएछन्। अर्को ग्रुप हेरौँ है त, अर्को म्यासेन्जर ग्रुप, एउटा हरि, श्याम र रामले मिलेर के बनाए त? अर्को छुट्टै ग्रुप बनाए। भनेपछि यो ग्रुपको यो के भयो? सानो भर्जन भयो कि भएन? भनेपछि यो माथिको सेटको तलको के भयो त? सबसेट भयो, सानो भर्जन। तर इमेजिन यसमा ल मुनाल पनि एड भयो अरे, एउटा नयाँ मान्छे, भने यो यसको सबसेट भयो त? भएन, भएन। किन भएन भन्दाखेरि अब हामीले नयाँ पर्सन एड भयो नि त, जब जब नयाँ पर्सन एड हुन्छ त्यसलाई हामीले के भन्न मिल्दैन त? सबसेट भन्न मिल्दैन। नयाँ केही पनि एलिमेन्ट, नयाँ अब्जेक्ट एड हुने बित्तिकै त्यो सबसेट हुँदैन। यो मुनाल भन्ने पर्सन यो ग्रुपभन्दा के हो त? एक्स्ट्रा हो। भनेपछि यसको यो सबसेट हुँदैन। सबसेट हुनलाई के हुनु पर्यो त? जस्तै अब एउटा गर्ल्सको पनि ग्रुप रहेछ है त, गीता, सीता र मिता। यो त सबसेट भएको थिएन, किन? किनकि मुनाल भन्ने एउटा एक्स्ट्रा एलिमेन्ट थियो। अब यो सबसेट हो कि होइन त? हो। किन हो त? किनकि यो ग्रुपमा भएको सबै एलिमेन्ट, यो ग्रुपमा भएको सबै एलिमेन्ट्स यो हाम्रो मेन सेटमा छ। भनेपछि हाम्रो यो सेकेन्डवाला ग्रुप के हो त? यो फर्स्टवाला ग्रुपको के हो? सबसेट हो। हो, यही नै हो सबसेट भनेको। एकदम इजी छ बुझ्नको लागि। अब यसको फर्दर डिस्कसन हामीले अगाडि गएर बुझ्छौँ। यहाँ हेर्ने, अब real world example, think of your kitchen cupboard. हजुरको घरमा किचनमा कपबोर्ड छ, त्यसको बारेमा सोचौँ यसो। Set B will be the all fruits in your kitchen. किचनमा के के रहेछ? एप्पल, बनाना, ओरेन्ज, म्याङ्गो हो, यो चारवटा चिज रहेछ। जसमध्येबाट हजुरले सेट ए बनाउनु भयो, जुन के हो त? येल्लो फ्रुट्सको कलेक्सन हो। के हो? येलो फ्रुट्सको कलेक्सन हो। भनेपछि येलो फ्रुट्स के के हुन्छ? बनाना, म्याङ्गो। के के हुन्छ? बनाना, म्याङ्गो। भनिसकेपछि बनाना र म्याङ्गोवाला जुन ग्रुप छ, यो माथिको ग्रुपको के भयो त? सबसेट भयो, किनकि त्यहाँ भएको एलिमेन्ट सबै माथिपट्टिको एलिमेन्ट्स हो, कुनै पनि नयाँ एलिमेन्ट्स त्यहाँ एड भएको छैन। Let's go further. There are two main types of subset हो। There are two main types of subset. अब सबसेट भनेको हामीले बुझिसक्यौँ, अब टाइप्सहरू बुझौँ है त। एउटा हुन्छ प्रपर सबसेट, एउटा हुन्छ इम्प्रपर सबसेट। अझै एउटा एक्स्ट्रा कुरा तरिकाले बुझौँ। ल यहाँ हेर्नुहोस् है त, पहिला सबसेट बनाऊ है त। जस्तै हजुरलाई एउटा ग्रुप छ वान, सरी एउटा सेट छ 1 2 3। अब यसको म सबसेट बनाउँछु है त। बनाऊ। यसको यो 1 भन्ने यसको सबसेट हो कि होइन? हो। 2 पनि होला, 3 पनि हो। अब 4 लेख्न पाइयो? पाइँदैन। किन? किनकि 4 भन्ने त एलिमेन्टै छैन यहाँ। भनेपछि अर्को 1, 2 पनि त यसकै सानो भर्जन हो नि, 1, 3 पनि यसकै सानो भर्जन हो, 2, 3 पनि यसकै सानो भर्जन हो। हो, अब अरू के हुन्छ होला त? हेरौँ त, अझै दुईटा हुन्छ है। मैले अहिले कसरी हुन्छ कसरी थाहा पाउनु त्यो पनि बुझाउँछु, तर अझै दुईटा हुन्छ। के के हुन्छ होला हेरौँ। एउटा सबसेट भन्ने बित्तिकै एउटा नल सेट आउँछ, जहिले पनि नल सेट जहिले पनि आउँछ। अब नल सेट कस्तो हुन्छ? एउटा यस्तो हुन्छ कि यस्तो। यदि यो खाली लेख्नुभयो भने पनि नल भयो, यो बिचमा ओ लेखेर काट्नुभयो, जेरो लेखेर काट्नुभयो भने पनि त्यसलाई पनि नल सेट भन्न मिल्छ। अब यो बाँकी भएको लास्ट के होला त? हो, यो 1 2 3 जुन सेट मेन सेटमा हाम्रो भएको सबै एलिमेन्टलाई राखेर पनि एउटा के बनाउन मिल्छ त? सबसेट बनाउन मिल्छ। के बनाउन मिल्छ त? सबसेट बनाउन मिल्छ। भनेपछि अब हामीले नल पनि हाल्नु पर्यो, जुन मेन सेट हो त्यो पनि हाल्नु पर्यो, अनि त्यसका सानो भर्जनहरू पनि राख्नु पर्यो। सबैलाई भनिन्छ हाम्रो कलेक्सन अफ सबसेट। अब मैले यसलाई सबसेट त हामीले बुझियो, अब एक्जाम्पल बुझौँ है त एकचोटि। अघि के थियो यसमा? एउटा नल थियो, एउटा 1, 2, 3 थियो। हामीसँग यसो हेर्ने हो भने यहाँ हेरौँ है, सरी कहाँ पुग्यो, प्रपर सबसेटको कतिवटा, सरी सेटको कतिवटा, सबसेटको कतिवटा एक्जाम्पल छ त? एउटा छ प्रपर सबसेट, एउटा छ इम्प्रपर सबसेट। अब यो प्रपर सबसेट भनेको के, इम्प्रपर सबसेट भनेको के, अब त्यसलाई हामीले के गर्नु पर्यो त? बुझ्नु पर्यो। ल let's go यही स्लाइडमा है त। यो जुन छ नि, म कलर चेन्ज गरिदिन्छु ताकि बुझ्न सजिलो होस्। ल हो, यो फनी, ल हो, यो सबै छ नि यति, यो सबैलाई भनिन्छ प्रपर सबसेट, अनि यसलाई मात्रै भनिन्छ इम्प्रपर सबसेट। अब यो सबै प्रपर किन, यो सबै इम्प्रपर किन, यसलाई बुझौँ है त। अब हामीले इम्प्रपर बुझौँ पहिला। अब हामीले इम्प्रपर भन्ने वर्ड सुन्ने बित्तिकै कस्तो केही न केही नमिले नमिले जस्तो फिल हुँदैन? इम्प्रपर, इम्प्रपर छ त्यहाँ, केही न केही त इम्प्रपर छ। अब त्यसलाई इम्प्रपर किन भन्यो है त? सबसेटको मिनिङ अघि मैले हजुरहरूलाई भन्दाखेरि के भनेको थिएँ? जहिले पनि सानो भर्जन, कुनै पनि दिएको मेन सेटको सानो भर्जन। अब मलाई भन्नु, यदि यो मेन सेट हो भने यसको यो सानो भर्जन हो त? हो त? होइन नि त। यो त जे मेन सेट हो त्यही नै हो। भनेपछि यसलाई हामीले सबसेट भन्न मिल्छ त? मिल्ने त होइन, तर सबसेट भन्नु पर्यो म्याथमा। भनेपछि यो अलिकति सबसेट त हो, तर के हो? इम्प्रपर सबसेट हो। हामीले सोचे जस्तो सबसेट होइन, केही न केही इम्प्रपर छ, तर के हो? सबसेट चाहिँ हो है भन्नेवाला टाइपको हो क्या। अब नेक्स्ट वान is proper. अब यो 1 आएको मात्रै पनि, यो पनि सानो भर्जन हो, यो पनि सानो, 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 यो पनि त यसैको सानो भर्जन हो नि त। यसलाई सबै हटाइदियो भने बन्ने यही होइन त। भनेपछि अरू सबै सानो भर्जन हो, त्यही भएर त्यो प्रपर भयो। तर जे मेन सेट हो त्यही नै हाम्रो सबसेट भयो भने त्यो चाहिँ के भयो त? इम्प्रपर भयो, केही न केही लोचा छ है वाला टाइपको क्या। ल let's see, हामीले एक्जाम्पल हेऱ्यौँ, अब डिफिनेसन पढौँ। This is when proper subset is when the subset is strictly smaller than the original set. Original set भन्दा हाम्रो दिएको सबसेट स्ट्रिक्टली स्मलर नै छ, एक्स्ट्रा एजेन्ट पनि केही आएको छैन, त्यहाँ भएको सबै एलिमेन्ट छन्, तर केही न केही एक दुईटा कमी छ, एक दुईटा छुटेको छ भने त्यसलाई के भन्ने? प्रपर सबसेट भन्ने। अब this is when the subset is an exact duplicate of the original set. ठ्याक्कै गिभन सेटको डुप्लिकेटलाई के भन्न मिल्छ त हामीले? इम्प्रपर सबसेट भन्न मिल्छ। जस्तै कि अघि मैले देखाइसकेँ, 1 2 3 को इम्प्रपर के हुने भयो? 1 2 3 नै हुने भयो। तर 1 2 3 को प्रपर के हुनु पर्यो? 1 2 हुनु पर्यो कि 1 3 हुनु पर्यो कि 1 मात्रै हुनु पर्यो कि नल मात्रै हुनु पर्यो? एक्जाम्पल्सहरू हामीसँग छ नि त यसको जति पनि, तर यसको चाहिँ जहिले पनि कति एउटा हुन्छ त हाम्रो? एउटा मात्रै हुन्छ। मेन सेटलाई जे हो मैले त्यही लेखेँ भने मैले कतिवटा इम्प्रपर सबसेट बनाउन मिल्छ त? जहिले पनि एउटा मात्रै। इम्प्रपर सबसेट जहिले पनि कतिवटा हुन्छ? एउटा मात्रै हुन्छ, किनकि एउटाभन्दा बढी लेख्नु नै मिल्दैन। जे मेन सेट हो त्यही हो नि त इम्प्रपर। त्यसो एउटाभन्दा बढी आउँछ त? आउँदै आउँदैन। So let's go further. अब यो हामीले भर्खरै बुझिहाल्यौँ। ल अब रिलेसन बिट्विन सेट्स, सेट्सको रिलेसन के हो त हेरौँ है त।
अब सेटलाई यो रिलेसन बुझ्न त एकदमै सजिलो छ, एकदमै नै सजिलो छ। कसरी एकचोटि रिलेसनमा के के छ बुझौँ है त। एउटा छ इक्वल सेट, अर्को छ इक्विभ्यालेन्ट। कुनै पनि दिएको दुईटा सेट इक्वल छ कि इक्विभ्यालेन्ट छ भनेर चिन्नु पर्यो क्या। अब कसरी चिन्ने? एकदमै सजिलो छ। ल, तिम्रो मम्मीले बिहान फ्रुट्स खानुपर्छ, फ्रुट्स छ हेल्थको लागि राम्रो हुन्छ नि, we all know that. भनेपछि अब मम्मीले के दिनुभयो फ्रुटमा बिहान उठेर? Apple. Apple a day keeps a doctor away. एउटा एप्पल, एउटा ओरेन्ज, एउटा म्याङ्गो दिनुभयो। अब तिम्रो सिस्टरलाई या तिम्रो ब्रदरलाई के दिनुभयो त? एउटा एप्पल दिनुभयो, एउटा ओरेन्ज दिनुभयो, एउटा म्याङ्गो नै दिनुभयो। भनेपछि तिम्रो सिस्टरले पाएको वा ब्रदरले पाएको र तिमीले पाएको फ्रुट्समा के छ त? सबै इक्वल छ। नम्बर पनि कतिवटा दिनुभयो? 1, 2, 3, दुइटैलाई तिनवटा दिनुभयो। के दिनुभयो त? सेम चिज दिनुभयो भने त्यो के भयो त? इक्वल सेट भयो। यो के भयो त? इक्वल। यो दुइटा के भयो त? इक्वल सेट भयो। तर अर्को दिन बाबा आउनुभयो अनि ड्याडीले दिँदाखेरि चाहिँ के दिनुभयो त? अलिकति डिफ्रेन्ट दिनुभयो है। के दिनुभयो? तिमीलाई दिनुभयो एप्पल, ओरेन्ज, म्याङ्गो। तिम्रो सिस्टरलाई दिनुभयो ग्रेप्स, पोमोग्रेनेट र लिची। भने तिमीले पनि पायौ तिनवटा नै, तिम्रो सिस्टरले नि पायो तिनवटा नै, तर एलिमेन्ट सेम हो त? होइन नि त। पाउन त हामी दुइटैले बराबर पाएको हो, मैले पनि बराबर पाएको, मेरो बहिनीले पनि बराबर पाएको, तर एलिमेन्ट सेम पाएको हो त? होइन। हो, त्यसलाई भनिन्छ के त? इक्विभ्यालेन्ट। हामीले पाउन त तिनवटा तिनवटा नै पाएको हो, तर के पायौँ त? फरक पायौँ। के पायौँ? एलिमेन्ट्स के भयो? डिफ्रेन्ट भयो। हो, त्यसलाई भनिन्छ इक्विभ्यालेन्ट। ल, अब फर्दर जाऊँ, यसलाई एकचोटि पढेर है त। अब इक्वल सेट भनेको के हो? अब यो एक्जाममा लेख्न त पाइँदैन, तर अहिले बुझ्नको लागि मात्रै है। अब इक्वल सेटलाई के पनि भनेर बुझ्ने, याद गर्ने त हामीले ट्विन सेट भनेर याद गर्ने के। यो दुईटा सेट, यो इक्वल सेट के हो त? इक्वललाई के पनि भन्न मिल्छ? ट्विन क्या। जस्तै जे थियो उसले पायो त्यही मैले पाएँ नि, ट्विन भयो नि त। भनेपछि के भयो? इक्वल भयो। अब इक्विभ्यालेन्टलाई अर्को के भन्ने? म्याचिङ काउन्ट। भनेको उसको र मेरो काउन्ट त म्याचिङ थियो, तर एलिमेन्ट के थियो? डिफ्रेन्ट थियो। भनेपछि त्यो दुइटा के भयो त? डिफ्रेन्ट के भयो? सरी, त्यो दुइटा के भयो त? इक्विभ्यालेन्ट सेट भयो। अब two sets are equal if they have the exact same thing, exact same thing inside them. अघि मैले भनेको apple mango orange, apple mango orange. अब यो two sets are equivalent set if they have same total number of items. तिमीले पनि तिनवटा पायौ, मैले पनि तिनवटा पाएँ, नम्बर अफ आइटम्स सेम छ, तर आइटम्सहरू के छ? डिफ्रेन्ट छ। The item themselves can be completely different but the count must be perfect match. भनेपछि आइटम त डिफ्रेन्ट हुन पायो, तर काउन्टिङ के हुनु पर्यो? इक्वल हुनु पर्यो। भनेपछि यसलाई भनिन्छ के त? हाम्रो म्याच काउन्टिङ भनेको के हो त? Equivalent set. ल, यहाँ हेर्न, 1 2 3 1 4 5 6, यसमा पनि तिनवटा नम्बर छ, यसमा पनि तिनवटा नम्बर छ, तर एलिमेन्ट सेम छ त? छैन। त यो भनेपछि यसलाई के भन्नु पर्यो? इक्विभ्यालेन्ट। अब यहाँ apple biscuit juice, juice apple biscuit, यसमा पनि तिनवटा छ, यसमा पनि तिनवटा छ, अनि आइटम्सहरू पनि के छ त? सेम छ। भनेपछि यसलाई के भन्नु पर्यो त हामीले? इक्वल सेट भन्नु पर्यो। ल, let's go further. अब formulas for number of subset. हामीले नम्बर अफ सबसेट कतिवटा गराउन सक्छौँ त भन्ने एडिट हो, सरी भन्ने कुरा हो। ल, अब यसलाई हामीले अलिकति सानो बनाऊँ र यहाँ मैले एक्जाम्पल लेख्छु है त। अघि हामीले नम्बर अफ सबसेट निकाल्नलाई हामीले सिकेको हो, हो कि होइन? सरी, अघि हामीले सबसेट्सहरू निकाल्न सिकेको हो। एउटा म सबसेट फेरि निकालेँ है त, 4 5 6, एकचोटि निकालौँ है। हजुरहरू पनि भन्नु, म पनि भन्छु। सबभन्दा सुरुमा के हुन्छ? नल। नल त जसको पनि सबसेट हो नि त। अर्को 4, पहिला सिङ्गल सिङ्गल लेखौँ, 5 6, अब डबल डबल लेखौँ, 4 4 6 4, सरी 4 1, ल है, 4 6 अनि के त 5 6। अब एउटा बाँकी के रह्यो? 4 5 6 इटसेल्फ। इटसेल्फ पनि त लेख्नु पऱ्यो नि त। भनेपछि यो अब पहिला कलर चेन्ज गरेर अझै एकचोटि याद गराइदिन्छु है त। हामीले हामीले प्रपर र इम्प्रपरमा अझ एकचोटि, यो सबै के हो त? प्रपर हो र यो मात्रै के हो त? इम्प्रपर हो। हो कि होइन? अघि हामी यही पढेको हो, यही बुझेको हो। ल मलाई भन यो फर्मुला। अब हामीले नम्बर अफ सबसेट निकाल्न पर्यो, तर यो सबै के हो त? फेरि सबसेट त हो नि, यो भए भित्रको सबै सबसेट हो, जसमध्येबाट अरू प्रपर एउटा मात्रै के हो त? इम्प्रपर हो। अब सबसेट निकालौँ। सबसेट निकाल्ने फर्मुला के रहेछ? 2 power n। अब मलाई भन यो क्वेसनमा एनको फर्मुला कति, एनको भ्याल्यु कति, एनको भ्याल्यु कति त? हेरौँ त, 1वटा एलिमेन्ट छ, दुईटा एलिमेन्ट छ, तिनवटा एलिमेन्ट छ, हो, एउटा दुईटा तिनवटा भनेपछि एन कति भयो त? 3। एन भनेको कार्डिनल नम्बर हो र कार्डिनल नम्बर भनेको के त? त्यो दिएको सेटमा कतिवटा एलिमेन्ट छ त भन्ने कुरालाई के भनिन्छ त? कार्डिनल नम्बर भनिन्छ। ल let's go further. अब यसमा कतिवटा एलिमेन्ट छ त? तिनवटा, भनेपछि 2 को पावरमा कति हुनु पर्यो? 3। 2 को पावर 3 भनेको के हो? 2लाई 3 चोटि मल्टिप्लाई गर्ने, अरू क्यालकुलेटरमा हान्दा पनि हुन्छ, 2 into 2 into 2 which is 8। भनेपछि मैले यो सेटको टोटल कतिवटा सबसेट बनाउन मिल्दो रहेछ त? 8वटा। Let's count, 1 2 3 4 5 6 7 8। कतिवटा भयो? 8वटा टोटल भयो। हाम्रोसँग मिल्यो त? मिल्यो। यदि हजुरले काउन्ट गर्दा 7वटा भयो भने के गर्नु पर्यो? अझै एउटा छुटेको रहेछ भनेर खोज्न थाल्नु पर्यो, अनि फेरि एडिट गर्नु पर्यो, आफूले फेरि लेख्नु पर्यो। अब नम्बर अफ प्रपर सबसेट हेरौँ है त। नम्बर अफ के भन्थ्यो यसले? Proper subset. अब मलाई भन्नु 2 को पावर त अफकोर्स यो सेटमा 3टा नै छ, भनेपछि 3 माइनस 1 भनेको 2 को पावर 3 भनेको 8, 8 माइनस 1 भनेको कति भयो? 7। अब 1 2 3 4 5 6 7, 7वटा नै छ त प्रपर सबसेट त। अर्को रह्यो इम्प्रपर सबसेट। इम्प्रपर सबसेट जहिले पनि कतिवटा हुन्छ भनेर भनेको अरे मैले अघि? एउटा, एउटाभन्दा बढी इम्प्रपर सबसेट हुनै मिल्दैन, किनकि मेन सेटमा जे छ सानो सेटमा पनि त्यही भयो भने त्यसलाई भनिन्छ इम्प्रपर। अब सेम कपी गर्दा त एउटाभन्दा अर्को कपी हुन्छ त? हुँदैन, भनेपछि जहिले पनि एउटा भयो के। अब डिफ्रेन्स के त हेरौँ है त, अलिकति दिमाग लगाउँ त। अब सबसेटहरू 8वटा हुने टोटल, जसमध्येबाट एउटा इम्प्रपर हुन्छ भने रहेको 7वटा प्रपर हुनु परेन त। त्यही त हो फर्मुला। 2 को पावर एन भनेको सबसेट हो, भनेपछि एउटा इम्प्रपर भइसकेपछि अरू सबै रिमेनिङ, त्यो 2 को पावर 1मा यो एउटा घटाइदिएपछि अरू सबै रिमेनिङ के हुनु पर्यो त? प्रपर सबसेट्सहरू हुनु पर्यो। हो, त्यही हो फर्मुला। फर्मुला पनि हामीले सेटिस्फाई पनि गऱ्यौँ, फर्मुला हुने नै त्यति हो। ल अब हामी जान्छौँ मास्टर क्वेसन। अब हामीले बुझ्नुपर्ने कुराहरू सबै बुझ्यौँ। के के बुझ्यौँ भने एउटा हामीले ओभरल्यापिङ सेट के हो, डिसजोइन्ट सेट के हो एउटा बुझ्यौँ, अर्को इक्वल र इक्विभ्यालेन्ट बुझ्यौँ, अर्को प्रपर र इम्प्रपर बुझ्यौँ, अनि एउटा मेन त सबसेट त बुझिहाल्यौँ। भनेपछि यो सबैलाई इन्क्लुड गरेर एउटा क्वेसन मास्टर क्वेसन बनाएको छु। यो क्वेसन रिपिटेडली आएको क्वेसन हो। यो मास्टर क्वेसनभन्दा बाहिरबाट म्याक्सिमम टाइम त क्वेसन आउँदै आउँदैन। एक दुईवटा क्वेसन भएको पनि मैले पछाडि सिकाएको छु, त्यो पनि हेर्नु होला, अनि त्यसपछि हजुरको क्लियर हुन्छ। अब मेन रह्यो कुरा के त, यो क्वेसन काठमाडौँ, ललितपुर, भक्तपुर अनि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट आएको क्वेसनलाई मैले कलेक्ट गरेर एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन बनाएको हो। यो चाहिँ यो मास्टर क्वेसन यदि हजुरहरूलाई आउँछ भने सेटको 4 देखि 5 मार्क्स कतै जाँदैन, कतै पनि जाँदैन कि यो एकदमै नै फिक्स काइन्ड अफ क्वेसन हो। ल अब पढौँ है त question. Two sets are A M N X, A भन्ने सेटमा के रहेछ? MNX। B भन्ने सेटमा के रहेछ? MNYZ, MNYZ। अब यसलाई यहाँ लेखौँ न त, बुझ्न सजिलो हुन्छ। ए भनेको के छ? MNX। B भनेको MNYZ हो। यो दुइटाबाट अब क्वेसनले के भन्छ त? Write down the relation between set A and set B. Set A र सेट बी को रिलेसन के हो त भनेर सोध्यो। अब म एउटा क्वेसन सोध्छु, अघि त हामीले रिलेसन भन्दा के पढेको थियौँ त? के पढेको थियौँ रिलेसन भन्दाखेरि? इक्वल र इक्विभ्यालेन्ट सेट पढेको थियौँ हो। अब यहाँ हामीले इक्वल र इक्विभ्यालेन्ट लेख्ने होइन, के लेख्ने हो हेरौँ है त। यहाँ हामीले लेख्ने हो ओभरल्यापिङ हो कि डिसजोइन्ट हो। जबसम्म क्वेसनले हजुरलाई सिधै whether the given two sets are equal or equivalent भनेर सोध्दैन नि, तबसम्म हजुरले के गर्नु पर्यो त? ओभरल्यापिङ र डिसजोइन्ट हो कि होइन भनेर नै सोधेको। यदि क्वेसनले तोकेर हजुरलाई इक्वल ओर इक्विभ्यालेन्ट भन्यो भने इक्वल ओर इक्विभ्यालेन्ट लेख्ने, त्यो बाहेक अरू केसमा के लेख्ने त? ओभरल्यापिङ ओर डिसजोइन्ट। क्वेसनले तोकेरै सोध्यो भने लेख्न पाइयो इक्वल ओर इक्विभ्यालेन्ट, भनेन राइट the relation मात्रै भनेर भन्यो भने रिलेसनमा के लेख्नु पर्यो? कि त ओभरल्यापिङ कि त डिसजोइन्ट। अब let's see, यो दुइटा ओभरल्यापिङ कि डिसजोइन्ट भन्नुहोस् त मलाई, ओभरल्यापिङ कि डिसजोइन्ट? एम र एम कमन छ, एटलिस्ट एउटा मात्रै कमन भयो भने पनि हामीले त्यसलाई के भन्न मिल्छ त? ओभरल्यापिङ भन्न मिल्छ। भनेपछि यो ओभरल्यापिङ भयो कि भएन? भइसक्यो। तर अझै अरू केही कमन छ कि? एन र एन पनि कमन छ, एम र एन के छ त? कमन छ। भनेपछि यो के भयो त? ओभरल्यापिङ सेट भयो। के भयो? ओभरल्यापिङ सेट भयो। Set A and set B are overlapping set because, अब गिभ रिजन भनेको छ है, गिभ रिजन भनेपछि रिजन दिनु नै पर्छ, गिभ रिजन भनेपछि रिजन दिनु नै पर्छ। अब because both of the set has two same element अथवा टु कमन एलिमेन्ट लेख्दा पनि हुन्छ, टु सेम एलिमेन्ट्स अथवा two common elements, that is M and Y। M र एन के थियो? कमन थियो, त्यही भएर त्यो दुईटा सेट के भयो त? ओभरल्यापिङ सेट भयो। ल, अब अर्को क्वेसनमा जाउँ। Show the Venn diagram of set A and set B। Set A र सेट बीलाई केमा देखाउन भन्यो? भेन डायग्राममा। अथवा यहाँ यु लेख्ने या यसलाई यसरी यु बनाउँदा पनि हुन्छ, यु चाहिँ लेख्नुपर्छ है। ल, मैले यसलाई बाहिर बनाएर देखाइदिन्छु एकचोटि। अघि पनि ओभरल्यापिङ सेट त हामीले को बनाइसकेको छौँ, अघि त दुइटैको बनाएको। अब ओभरल्यापिङ सेट हुने बित्तिकै एउटामा अर्को के हुनु पर्यो? ओभरल्याप हुनु पर्यो। एउटामा अर्को के हुनु पर्यो त? ओभरल्याप भएको हुनु पर्यो। डिसजोइन्ट भनेको भए हामीले के गर्थ्यौँ? छुट्टा छुट्टै लेख्थ्यौँ। अब यो सेट एमा पनि एम र एन सेम छ, बीमा पनि एम र एन सेम छ भने दुइटैको सेम हुने जहिले पनि कहाँ लेख्ने हामीले? बिचमा। अब एमा बाँकी के रह्यो? एक्स। बीमा बाँकी के रह्यो? वाइ र जेड बाँकी रह्यो। भनेपछि एमा बाँकी भएको यता, बीमा बाँकी भएको यता, ए र बीको सेम बिचमा। यो लेखेपछि हाम्रो बन्यो overlapping, sorry, Venn diagram। Venn diagram बनिसकेपछि यो क्वेसनको आयो। भेन डायग्राम 2 मार्क्समा आउँछ जहिले पनि, कहिलेकाहीँ 1 मार्क्समा आउँछ, नत्र मोस्ट अफ the time कतिमा आउँछ त? 2 मार्क्समा आउँछ। भनेपछि यति गरेको 2 मार्क्स आउँदैछ, लक्की हो तिमीहरू तर। ल, यो पनि क्वेसन सकियो। Let's go to our another question. List the improper subset of set A and set B। अब म एउटा कुरा सोध्छु, सेट ए र सेट बीमा हामीसँग एलिमेन्ट के के छ र त्यसलाई हामीले इम्प्रपर लेख भन्यो भने फेरि याद गरौँ, सेट एमा के छ? एमएनएक्स। बीमा के के छ? एमएनवाइजेड। अब मलाई भन, यो ए सेटको इम्प्रपर सबसेट के हुन्छ त? इम्प्रपर सबसेट भनेको मैले के भनेको याद गर्ने, याद गर्ने, जे मेन सेटमा छ यदि त्यही सबसेटमा भयो भने त्यसलाई के भन्ने हो त? इम्प्रपर भन्ने हो। भनेपछि यो ए सेटमा एमएनएक्स छ। अब मैले अर्को यसको इम्प्रपर भने के हुनु पर्यो? एमएनएक्स हुनु पर्यो। भनेपछि improper subset of A is MNX। Improper subset of B के हुनु पर्यो त? एमएनवाइजेड। यहाँ पनि एमएनवाइजेड भयो। यो पनि के भयो? इम्प्रपर सबसेट बनिदियो। बन्यो कि बनेन? बन्यो। ल, इजी छ, मैले अघि पढाएकै कुराहरू रिपिट भइरहेको छ है। मैले अगाडि पढाएको भन्दा नेक्स्ट न्यू तरिकाले केही पनि आउँदैन। मैले सब बेसिक्सहरू पढाएको छु, त्यसैलाई घुमाए घुमाए आउने हो। त्यो हामी हेर्छौँ, यहाँ सबै क्वेसनलाई हेर्छौँ, सबै टाइप्सलाई हेर्छौँ, योभन्दा बाहिरबाट क्वेसन नै आउन सक्दैन। अब write the number of subset of A। अघि मैले के पढाएको थिएँ? नम्बर अफ सबसेटको फर्मुला के पढाएको? नम्बर अफ सबसेटको फर्मुला के हो? 2 पावर एन होइन? अनि नम्बर अफ प्रपर सबसेटको 2 पावर एन माइनस 1, अनि प्रपर सबसेटको 1। यी रिपिटेडली एउटै फर्मुला हेर है, योभन्दा नयाँ आउनै मिल्दैन क्या। अब यो सरी, अब यो टोटल सबसेटको फर्मुला कति भन्यो त? 2 पावर एन भन्यो। हामीलाई निकाल्न भनेको सबसेट कि प्रपर सबसेट? सबसेट भनेपछि हामीले सबसेटकै फर्मुला युज गर्नु पर्यो हो। अब where n is the number of elements in the set, सेटमा कतिवटा एलिमेन्ट छ त भन्ने कुरालाई के भनिन्छ त? कार्डिनल नम्बर भनिन्छ। अनि कार्डिनल नम्बरलाई लेख्दा कसरी लेखिन्छ त? एन भनेर लेखिन्छ। ल, let's see, since n is 3, एमा कतिवटा एलिमेन्ट छ हामीसँग? एम एन एक्स कतिवटा छ? 1 2 3। भनेपछि एन कति भयो? 3 भयो। भनेपछि टोटल सबसेट कति हुनु पर्यो?
2 power 3, 2 power n भनेको 2 पावर के भयो? 3। 2 पावर 3 भनेको 2 into 2 into 2, 2 into 2 into 2 भनेको कति हुन्छ? 8 हुन्छ। So set A has exactly 8 subsets। अघि पनि सेम निकालेको हो हामीले। यदि कुनै पनि एलिमेन्टको तिन, सरी, कुनै पनि सेटको तिनवटा एलिमेन्ट छ भने जहिले पनि सबसेट कतिवटा हुने भयो त? आठवटा नै हुने भयो। अघि पनि तिनवटा थियो, आठवटा थियो, अहिले पनि तिनवटा छ, आठवटा नै छ। अब यस, डन। Which element, यो चाहिँ अलिक मजाले सुन्नु है, which element should be added। यो चाहिँ जहिले पनि लास्टमा 2 मार्क्समा आउँछ है। जहिले पनि क्वेसन नम्बर 1मा आउँछ सेट, अनि एमा केही डिफिनेसन आउँछ या केही आउँछ कहिलेकाहीँ, बीमा केही आउँछ, सीमा चाहिँ म्याक्सिमम् टाइम यस्तै खालको क्वेसन आइरहेको हुन्छ, एड वा रिमुभ टाइपको क्वेसन आइरहेको हुन्छ क्या। अब हेरौँ है त के के एड गर्ने रहेछ यहाँ भनेर। हामीले के एड वा के रिमुभ भनेको छ, अब हामीले त्यही अनुसारले बुझौँ। Which element should be added, कुन एलिमेन्टलाई एड गर्ने वा रिमुभ गर्ने from set A to make set A an improper subset of set B। अब सुनौँ है, ख्याल गरौँ फेरि। हामीले सेट एलाई सेट बीको इम्प्रपर सबसेट, प्रपर भनेको छैन, सबसेट भनेको छैन, इम्प्रपर भनेको छ। इम्प्रपर सबसेट बनाउनको लागि हो के हाल्नुपर्छ वा के रिमुभ गर्नुपर्छ, प्रोसेस हेरौँ है त। एमा हामीसँग के छ? के छ एमा? एम एन एक्स छ हो। अब बीमा हामीसँग के छ? एम एन वाई र जेड छ। अब मलाई ए भन्ने सेटलाई बीको इम्प्रपर बनाउन पर्यो। अब मलाई भन पहिला, यो सेट जुन ए सेट छ नि, त्यो बीको सबसेट हो कि होइन? होइन। अब सबसेट नै होइन भनेपछि यसलाई हामीले के बनाउनु, इम्प्रपर सबसेट मान्न मिल्छ त? सबसेट नै होइन, इम्प्रपर त कसरी होस्, होइन? सबसेट नै होइन, पहिला सबसेट बनाऊँ। अब यसमा यसको सबसेट हुनको लागि यो एक्स भन्ने एलिमेन्ट के भयो त? एक्स्ट्रा भयो। बी भन्दा बाहिरबाट आएको एलिमेन्ट हो नि त एक्स। भनेपछि हामीले यो एलाई के बनाउनु पर्यो त? एम र एन बनाउनु पर्यो। अनि के गर्नु पर्यो? एक्सलाई के गर्नु पर्यो त? रिमुभ गर्नु पर्यो। अब मलाई भन, मैले यहाँ एक्स एक्स्ट्रा थियो बीबाट भन्दा, त्यही भएर एक्सलाई रिमुभ गरिदिएँ। हामीले के बुझ्यौँ? एक्सलाई पहिला के गर्नु पर्यो? रिमुभ गर्नु पर्यो। भनेपछि एक्स रिमुभ भयो। अब यो यसको सबसेट भयो कि भएन? भयो। ए एम पनि यसमा छ, एन पनि यसमा छ, कोही पनि एक्स्ट्रा एलिमेन्ट छैन। भनेपछि यसको यो के भयो त? सबसेट भयो। तर हामीलाई सबसेट सोधेको छ कि के सोधेको छ? इम्प्रपर सबसेट सोधेको छ। हेर त यहाँ, हेर त, इम्प्रपर सोधेको छ के। भनेपछि इम्प्रपर बनाउनु पर्यो। इम्प्रपर कतिखेर हुन्छ फेरि भन्ने? अब मलाई इम्प्रपर त्यतिखेर हुन्छ जब हामीलाई दिएको मेन सेटको एभ्री एलिमेन्ट्सहरू के छ त? तलको सेटमा छ भने। जस्तै कि यसमा एम छ, एन छ, हो, एम छ, एन छ, वाइ र जेड छ त? छैन। भनेपछि वाइ र जेडलाई के गर्नु पर्यो त? हामीले एड गर्नु पर्यो। भनेपछि के रिमुभ गर्ने पनि थाहा भयो, के एड गर्ने पनि थाहा भयो। भनेपछि अब यो यसको इम्प्रपर सबसेट हो कि होइन? हो। बीको यो के भयो त? अब इम्प्रपर सबसेट भयो। भनेपछि अब पहिला के गर्नु पर्यो? To make set A an improper subset of set B, we have to remove the element x भयो। Remove the element x from set A। Set एबाट के गर्नु पर्यो? पहिला हामीले रिमुभ गऱ्यौँ। अनि त्यसपछि के गर्नु पर्यो? एन्ड, यहाँ छुटेको रहेछ, एन्ड एड, के एड गर्ने? वाइ र जेड, why and जेडलाई एड गर्ने। यो गरिसकेपछि सल्युसन आयो। अब यो नोट पढ्नुहोस् त, मैले जे भनेको छु त्यही हो, केही पनि नयाँ छैन। एकदम मैले जे पढाएको छु त्यही छु है। एकदम के हटाउने के हाल्ने भन्ने कुरा एकदम प्रोसेसमा देखाएको छु, एकदम सजिलो बुझ्न सकिन्छ। यो क्वेसन 2 मार्क्समा आइरहेको हुन्छ। यदि यो क्वेसन गर्न सक्नुभयो भने हजुरको सेटको 2 मार्क्स पक्का। ल, अब let's go toward list the proper subsets of set A and B। Set A र सेट B को प्रपर सबसेट्सहरूलाई के गर्न भन्दा हामीलाई लिस्ट गर्न भन्यो। लेट्स list the proper subsets। ल, अब हामीले लिस्ट गर्छौँ proper subset, table of proper subset। यसो टेबल बनाएर लेख्नु पर्दैन, हजुर छुट्टा छुट्टै लेख्दा पनि हुन्छ। मैले हजुरलाई बुझाउनु सजिलो हुन्छ भनेर टेबल बनाइदिएको। मैले यहाँ इच एउटा एउटा लेख्छु है, यदि हजुर यहाँ केही कन्फ्युज हुनुभएको छ भने हेर्नु। अब हामी पहिला प्रपर सबसेट अफ ए भन्यौँ। एमा हामीसँग के छ? एउटा एम N X छ। भनेपछि पहिला यो गरौँ है त, प्रपर सबसेट। अब सबसेट भन्ने बित्तिकै पहिला के आयो त? नल आयो, नल आयो। यो पनि लेख्न सक्नुहुन्छ या यस्तो बनाएर छोड्न पनि सक्नुहुन्छ है, जस्तो लेख्दा नि हुन्छ। यो दुइटै के हो त? नल हो। अब इन्डिभिजुअल लेखौँ, एकचोटि एम आयो, एकचोटि एन आयो, एकचोटि एक्स आयो। अब एक एकचोटि लेखेर सकियो, अब दुई दुईचोटि लेखौँ, दुई दुईटा लेखौँ, एम एन, एम एक्स, अर्को एम, सरी अर्को एन र एक्स भयो। अब यसलाई मैले एम कमा एन कमा एक्स लेख्न मिल्छ त? मिल्दैन। यो किन? यो के हो त? इम्प्रपर सबसेट हो भने यो सबै के हो त? प्रपर सबसेट हो। यो माथिको सबै के हो त? प्रपर सबसेट हो। त्यही भएर यो लेख्न मिल्छ त? मिल्दैन। यो लेख्न के हुन्छ त? मिल्दैन। यो माथिको मात्रै लेख्नु पर्यो। अब प्रपर सबसेट अफ बीमा जाऊँ। बीको एलिमेन्ट के थियो? एम एन वाई जेड। सबैभन्दा पहिला आयो नल हो है त, म लेखिदिन्छु फेरि नल। त्यसपछि अब एक्लै एक्लै लेख्ने, एम एन वाई जेड। अब दुई दुईचोटि लेख्ने, पहिला एम एकचोटि एनसँग आउँछ, फेरि एम एकचोटि वाइसँग आउँछ, फेरि एम एकचोटि केसँग आउँछ? जेडसँग आउँछ। अब एन एन एमसँग आउँछ त? आउँदैन, किनकि एन र एम एकैचोटि आइसकेको छ, अगाडि पछाडि गरेर लेखेको एउटै हुन्छ। भन्नाले एम कमा एन र एन कमा एम के हो त? एउटै हो, सेम हो। त्यही भएर दुईचोटि त्यसरी लेख्नु पर्दैन। भनेपछि एन त एमसँग आइसक्यो, के केसँग बाँकी छ? एउटा वाइसँग बाँकी छ, अर्को एन केसँग बाँकी छ? जेडसँग बाँकी छ। अब वाइको पालो, वाइ एकचोटि एमसँग नि आइसक्यो, एकचोटि एनसँग नि आइसक्यो, केसँग बाँकी रह्यो त? जेडसँग बाँकी रह्यो। अब पालो के को? जेडको। तर यहाँ हेर्नु, जेड त एकचोटि वाइसँग नि आइसक्यो, वाइसँग एनसँग नि आइसक्यो, जेड पनि सँग नि आइसक्यो, भनेपछि दुई दुईचोटिको सबै सकियो। अब हामीले के को लेख्नु पर्यो? तिनचोटिवाला लेख्नु पर्यो। यहाँ चारवटा एलिमेन्ट छ नि त, भनेपछि तिनचोटिसम्म त हामीले लेख्न सक्छौँ। अब तिनचोटि लेखौँ, एकचोटि एम र एनलाई हामीले लगिदिउँ वाइसँग, एमएन गयो वाइसँग। अब फेरि त्यही एमएन केसँग पनि जान मिल्छ त? जेडसँग पनि जान मिल्छ। मिल्यो कि मिलेन? अब यो एन why केसँग जान मिल्छ? एन र वाइ केसँग जान मिल्छ? जेडसँग जान मिल्छ। एन र वाइ एमसँग जान मिल्छ त? मिल्दैन, किनकि एन र वाइ एमसँग आइसकेको छ माथि। अब फेरि के बाँकी रह्यो? लास्ट भनेको एम कमा वाइ कमा जेड। यो तर एम कमा वाइ कमा जेड आउन बाँकी थियो, त्यही भयो यो। भनेपछि यति हुन्छ हाम्रो इम्प्रपर सबसेट। इम्प्रपर सबसेटको फर्मुला के अरे? मलाई प्रपर सबसेट, सरी, प्रपर सबसेटको फर्मुला के हो? 2 पावर एन माइनस 1 हो। भनेपछि 2 पावर एन कतिवटा छ? 1 2 3 4, 4 माइनस 1 भनेपछि 2 पावर 4 भनेको कति हुन्छ? 16। 16 माइनस 1 भनेको कति भयो? 15। भनेपछि मैले निकाल्नु पऱ्यो 15वटा। काउन्ट गरौँ त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, ठ्याक्क 15वटा पुग्यो। भनेपछि हामीले गरेको के छ? राइट छ, राइट छ। ल, let's go to our another. How many proper subset are more or less in set A than in set B? Question clear छ? सेट A मा सेट B मा भन्दा कतिवटा बढी वा कम के छ त? सबसेट छ। प्रपर सबसेट भनेको छ है, प्रपर सबसेट छ, कतिवटा कम वा बढी प्रपर सबसेट छ। प्रपर सबसेटको फर्मुला के हो? नहेरी भन्ने, 2 पावर एन माइनस 1। यो अब एकदम क्या रिपिट गर्दा गर्दा दिमागमा आउनु पर्यो है। 2 power n, 2 power n minus 1, 1 के को? प्रपरको 2 पावर एन माइनस 1, सबसेटको 2 पावर एन, इम्प्रपरको 1। जहिले पनि एउटा मात्रै हुन्छ इम्प्रपर सबसेट, रिपिटेडली है, यो कन्फ्युज हुनु भएन क्या एक्जाममा। अब प्रपर सबसेटको फर्मुला 2 पावर एन माइनस 1 छ हो। 1 हामीले किन सब्ट्र्याक्ट गरेको? यहाँ पढ्ने त के लेखेछ? We subtract 1 because a proper subset cannot be perfectly equal to original subset, original set. Original सबसेटसँग perfectly equal हुन मिल्दैन नि त, त्यसलाई के भनिन्छ? इम्प्रपर भनिन्छ। त्यो एउटा घटाएको कारणले माइनस 1 भएको हो। ल, 2 पावर एन माइनस 1।
अब हाम्रो एन को भ्यालु कति हुने भयो? 3 हुने भयो। कसरी? किनकि हाम्रो यो के हो? सबसेट, यो सेट ए को है, सेट ए को प्रपर सबसेट बनाउँदैछौँ हामीले। सेट एमा कतिवटा एलिमेन्ट छ हाम्रो? तिनवटा एलिमेन्ट छ, अघि गरे होइन, भनेपछि 2 पावर 3 माइनस 1 गर्दाखेरि 7 आयो। अब सेट बीमा हामीसँग कतिवटा एलिमेन्ट थियो? चारवटा एलिमेन्ट थियो। यो के को हो त? सेट बीको proper subset. 2 power 4 minus 1, 2 power 4 भनेको 2 into 2 into 2 into 2, चारचोटि टूलाई मल्टिप्लाई गर्ने, which is 16, 16 minus 1 is 15। अब यसो हेर त, कुन सेटको प्रपर सबसेट बढी छ, सेट ए को कि सेट बीको? अफकोर्स सेट बीको धेरै छ। भनेपछि set B has more proper subset than set A। तर कतिले त? कतिले भन्दा 15 माइनस 7, 15ले माइनस 7 गरेपछि कतिले धेरै रहेछ त? सेट बीमा सेट एमा भन्दा आठवटा बढी के रहेछ त? प्रपर सबसेट रहेछ। ल, that's all. यतिको हो कि क्वेसनले हेर्दा मात्रै गाह्रो देखाइन्छ तर इजी हुन्छ लास्टमा। अब VIII, write the universal set of U। अब युनिभर्सल सेट के हो बुझौँ है त। युनिभर्सल सेटलाई हामीले पहिला युनिभर्ससँग कम्पेयर गरौँ। What is universe? Sorry, what is universe? Universe includes everything। यो वर्ल्डमा जे जे छ, यो युनिभर्समा जे जे छ, त्यो सबै केमा छ त? युनिभर्समै छ। युनिभर्सभन्दा बाहिर केही पनि छैन। युनिभर्सबाट बाहिर केही पनि छैन। युनिभर्स इन्क्लुड्स एभ्रिथिङ भनेपछि हाम्रो यहाँको universal set also includes everything। भनेपछि अघि हाम्रो ए थियो हो, एमएनएक्स, अर्को के थियो? बी थियो, एमएनवाइजेड। भनेपछि युनिभर्सल सेट भनेको जहिले पनि युमा लेखिन्छ र त्यो सेटमा सधैँ सधैँ सबै कुरा इन्क्लुडेड हुनु पर्यो। भन्नाले यो एम पनि हुनु पर्यो, यो एन पनि हुनु पर्यो, यो एक्स पनि हुनु पर्यो, यो वाइ पनि हुनु पर्यो, यो जेड पनि हुनु पर्यो। अब मलाई भन त, युनिभर्सल सेटभन्दा बाहिरको केही एलिमेन्ट यो क्वेसनमा युज भएको छ त? छैन नि त। भनेपछि युनिभर्सल सेट्स इन्क्लुड्स एभ्रिथिङ। यहाँ पनि यो universal set also includes everything like universe। भनेपछि सेट ए र सेट बीमा भएको सबै कुरा युनिभर्सल सेटमा छ नि हो। भनेपछि यो भयो युनिभर्सल सेट। मलाई युनिभर्सल सेट लेख भन्यो भने के लेख्ने त? त्यही लेख्नु परेन, MNXYZ, MNXYZ same भयो, यो पनि डन। अब let's go to new question। Different क्वेसनहरू, सबै टाइप अफ क्वेसनहरू इन्क्लुड गरेको छ यो मास्टर क्वेसन। हजुरले यति मास्टर क्वेसन आउँछ भने त हजुरको सेटबाट 100मा 100 आउँछ भन्नुभयो, 100% आउँछ, which is 4मा 4, 5मा 5 आउँछ। अब construct any one proper subset। के भन्यो? एउटा मात्रै बना भनेको छ, एउटा मात्रै प्रपर सबसेट बना भनेको छ। अब एउटा भन्ने बित्तिकै हामी जहिले पनि इम्प्रपर लेख्न जाने होइन। प्रपर त आठवटा पनि हुन पायो, 15वटा पनि हुन पायो। 15वटाबाट एउटा लेख भनेको छ कि हामीले सजिलो बनाइदियो, 15वटै नलेख, एउटा कुनै लेख। कन्फ्युज बनाएको कि एउटा भन्ने बित्तिकै हामीले दिमागमा के आउँछ? इम्प्रपर आउँछ नि त। हामीले इम्प्रपर लेख्छौँ, मार्क्स त गयो। के लेख्न भन्यो? प्रपर लेख्न भन्यो। प्रपर हुन त सातवटा नि हुन पायो, 15वटा नि हुन पायो, तर लेख्न कतिवटा भन्यो? एउटा मात्रै भन्यो, त्यसबाट चुज गरेर। जस्तै कि सबसेट अफ कुन भन्यो? ए, यहाँ अझ ह्याभिङ टु एलिमेन्ट्स पनि भनेर रहेछ है। Construct any one proper subset having two elements from set B। Set B मा के के थियो? M N X Y, M N J J Y Z हो क्या है? एकचोटि हेरौँ त, कन्फ्युज भयो, सरी, M N Y Z रहेछ हो। M N Y, है, एम एन वाई र जेड छ। भनेपछि अब यो चारवटा एलिमेन्टलाई मिलाएर एउटा प्रपर सेट बनाऊ जसमा दुईवटा एलिमेन्ट हुनु पर्यो, दुईवटा हुनु पर्यो। अब हामीले यसलाई एम मात्रै लेख्न पाइयो त? पाइँदैन। एमसँग के अरू केही हुनु पर्यो, जस्तै वाइ पनि हुन पायो अथवा वाइ र जेड पनि हुन पायो, अरू के हुन पायो? वाइसँग जेड पनि हुन पायो, अनि एनसँग वाइ पनि हुन पायो, एम र जेड पनि हुन पायो, जे पनि हुन पायो। तर हामीले एउटा मात्रै लेख भनेको छ, त्यही भएर के लेख्यौँ? ए, एम कमा एन लेख्यौँ। तर नोट है, नोट के हो? You can also write M comma X also, N comma X also, M comma Z also। अब धेरैवटा बन्छ यसबाट, जुन पनि लेख्न पाउनुभयो, तर एउटा मात्रै लेख्न भन्यो, एउटा त बढी नलेख्ने, एउटा लेख्न भनेपछि एउटा मात्रै लेख्ने। अब अर्को क्वेसन यो सकियो। अर्को क्वेसनमा के भनेको छ त हामीलाई? When M and N are removed from set A. Set A के हो? M comma N comma X हो। यो सेटबाट के रिमुभ गर्न भने सेट एबाट एम एन्ड एक्स भनेपछि मैले एम र एक्सलाई के गर्नु पर्यो? क्यान्सल गरिदिनु पर्यो हो। यसलाई क्यान्सल गर्यो भने what type of sets A and B are formed? Set A र बीबाट के से कस्तो खालको सेट फर्म हुन्छ त? अब मलाई भन त, अघि एमा के थियो? M N Y Z. अब यो एम र एन अघि कमन थियो, अब यहाँ भएको कमन नै एलिमेन्ट उड्दियो भनेपछि यो दुइटा के हुनु पर्यो? अब डिसजोइन्ट हुने होइन त? भनेपछि के भयो? सेट ए र सेट बी के बन्न गयो त? डिसजोइन्ट बन्न गयो। ल, अब यति गरेपछि त बुझ्यो होला नि, एम र एनको के भयो? हटाइसकेपछि सेट ए के बन्दो रहेछ त? एक्स मात्रै बन्दो रहेछ। अब एक्ससँग यो सेट बी कमन छ त? छैन। भनेपछि यो दुइटा के बन्यो त? डिसजोइन्ट बन्यो। Let's go to our next question. What changes in the outcome of set B makes the set A and set B disjoint? हेर त, माथिको जस्तै जस्तै छ क्वेसन, तर अलिकति घुमाएर दियो। अर्थ सेम हो, लेख्ने तरिका डिफ्रेन्ट हो, क्वेसन डिफ्रेन्ट हो। अब हेरौँ है त, What changes in the outcome of set B? Set B मा M, N, Y र Z छ, सेट A मा M, N, X छ। हेर है, what changes, मैले यो सेट B मा के चेन्जेस गरेँ भने सेट A र सेट B के बन्न जान्छ त? डिसजोइन्ट भन्यो क्या। अब डिसजोइन्ट बनाउने के त? कमन एलिमेन्ट भएन भने डिसजोइन्ट हुन्छ, त्यही कमन एलिमेन्टलाई मैले निकालेर फालिदिएँ भने डिसजोइन्ट भएन त सेट ए र सेट बी। भनेपछि मैले यो सेट बीबाट एम र एनलाई के गर्नु पर्यो? काट्न पर्यो। Which means by removing element M and N, set A and set B will become disjoint. ठ्याक्क अघि माथिको क्वेसन is answer, यहाँको एन्सर is question. अघि हाम्रो एन्सरमा डिसजोइन्ट आएको थियो, अहिले क्वेसनमा डिसजोइन्ट आएको छ। अघि हाम्रो क्वेसन एम र एनलाई फाल्ने कुरा गरेको थियो, अहिले एन्सरमा एम र एन फालिदियौँ। भनेपछि क्वेसनलाई जसरी पनि दिन सक्छ क्या, क्वेसनलाई जस्तो तरिकाले नै घुमाउन सक्छ, तर हामी बुद्धिमान इनफ छौँ कि हामीले बुझ्छौँ त्यो चेन्जेसलाई, बुझ्छौँ नि। अब त बुझ्नु पऱ्यो, अहिलेसम्म नबुझेको भए पनि। ल, let's go further. ल, यो क्वेसन नम्बर 2। यो क्वेसन रिपिटेडली काठमाडौँ, भक्तपुर, ललितपुर अनि धेरै धेरै ठाउँमा आएको भएर मैले राखेको हो। यस्तो त्यस्तो डिफ्रेन्ट केही पनि छैन, तर हामीले अलि डिफ्रेन्ट क्वेसन गरौँ न, हल्का भए पनि भनेर अनि राखेको क्वेसन हो। एकदम पुरानो जस्तै छ है, लजिक पुरै पुरानो हो, हेर्ने एकदम रिपिटेडली भेरियस ठाउँमा आएको छ। त्यो पनि अझ 2081 र 2082मा। अब two set A and B, अघि जस्तै ए एन्ड बी, अब मैले त दुईचोटि ए एन्ड बी लेखेँ, अब त्यो ए एन्ड बी मात्रै आउने हो त सधैँ होइन, कहिलेकाहीँ टु सेट के आउन सक्छ, एम एन्ड एन आउन सक्छ, एक्स एन्ड why आउन सक्छ, जेड एन्ड ए आउन सक्छ, जे पनि आउन सक्छ, जस्तो खालको पनि सेट आउन सक्छ, एलिमेन्ट पनि जे पनि हुनसक्छ, तर मेरोमा चाहिँ ए एन्ड बी नै भएछ। ल, अब two set A and B are given. A को भ्यालु 1 2 3 दियो, बी को भ्यालु 2 3 4 दियो। अब यहाँ हेरौँ है त, ए को भ्यालु के दियो? 1 2 3, बी को भ्यालु के दियो? 2 3 4। भनेपछि यहाँ हेर्ने त question, are set A and B disjoint set? म नहेरिकन भन्ने, नहेरिकन भन्ने के हो? अघि मैले पढाएको है, अब त क्वेसन गर्न पाइँदैन यस्तो। के हो त? No, set A and B are not disjoint set because give reason भनेको छ है, अथवा no, set A and B are not disjoint set, they are overlapping set हो नि, ओभरल्याप हो नि। किन हो त? Because there are two common element 2 and 3। 2 र 3 भन्ने यो दुईटा एलिमेन्ट के छ त? कमन छ। के छ त यहाँ हेर्ने, कमन होइन त यो दुईटा कमन छ, त्यही भएर दुईटा के भयो? ओभरल्यापिङ भयो। अब write the improper subset of set A. Set A को इम्प्रोपर सबसेट मलाई भन्नु नहेरिकन भन्ने त अब ल के हो? इम्प्रोपर भनेको जे छ त्यही लेख्ने भनेको होइन, मेन सेटसँग देखियो। भनेपछि सेट एमा 1 2 3 छ भनेपछि यहाँ पनि कति हुनु पर्यो त? 1 2 3 हुनु पर्यो इम्प्रोपर सबसेट हुनको लागि। कति सजिलो, तिमीहरू त कति ट्यालेन्टेड छौ, यस्तो क्वेसन त तिमीलाई मैले सिकाउनु नपर्ने हो कि खासमा। ल, Write common proper subset. ओ अब अलिकति कन्फ्युजिङ है, अब हेरौँ है यो के के भन्छ, कन्फ्युजिङ त होइन, अलिकति क्वेसन घुमाएको मात्रै हो है। अब हेर्ने, write common proper subsets made from sets A and B. Set A र अलि त लेखौँ है ताकि क्लियर भिजुअलाइजेसन होस्। सेट ए र सेट बीबाट बन्ने कमन प्रपर सबसेट भन्यो। Common proper subset made from set A and set B. अब म पहिला सबसेट लेख्छु है त, हेरौँ। जस्तै कि यहाँ के छ, 1 2 3 बाट बनाउने हो, एउटा त नल हुने भयो, 1 2 3 हुने भयो, अर्को 1, 2 हुने भयो, 2, 3 हुने भयो, 1, 3 हुने भयो। अब तिनटै लेख्न पाइयो त पाइएन, किनकि त्यो त इम्प्रपर हो, हामीलाई प्रपरको कुरा गरिरहेको छ। अब सेट बीमा के के हुन्छ हेरौँ है। अब नल त सुरुमै हुने भयो, अब यसको एलिमेन्ट के हो, 2 3 4 भनेपछि के के हुनु पर्यो, 2 3 4 2, 3 2, 4 3, 4। यही होइन त टोटल प्रपर सबसेट हाम्रो, यो के हो त प्रपर सबसेट हो। तर हामीलाई प्रपर सबसेट लेख भनेको हो त होइन, हामीलाई के लेख भनेको हो त सेट ए र सेट बी को दुइटैबाट आउने कमन सेट्सहरू, कमन प्रपर सेट्सहरू लेख भनेको हो, सरी कमन प्रपर सबसेट्सहरू लेख भनेको हो। ल अब प्रपर के के छ कमन हेरौँ त। एउटा त नल भयो कमन, एउटा के भयो नल भयो कमन, एउटा के भयो नल भयो कमन, अर्को 2 पनि कमन रहेछ हेरौँ त, अर्को 3 पनि कमन रहेछ, अर्को 2, 3 पनि कमन रहेछ। यो बाहेक अरू कुनै कमन छ त? सरी यो होइन, 2, 3 पनि कमन रहेछ। भनेपछि के के कमन छ? नल 2 3 2, 3, यति चारवटा कमन छ। जे जे कमन छ त्यही त्यही लेखिन्छ हामीले होइन, क्वेसनले जे भन्यो त्यही गर्ने त हो नि हामीले। अब question number D, are the number of proper subsets, are the number of proper subset that can be made from set, यो सेट हो है, स्टेट होइन, set A and set B equal, justify your logic भन्यो। के हो त यो सेट हो है। के भनेको छ हेर्नु त, यसलाई पनि काटिदिउँ, यो सेट होइन, स्टेट होइन, सेट हो। ल, are the number of proper subset that can be made from set A and set B equal भनेको छ। सेट एले बनाउन सक्ने प्रपर सबसेट र सेट बीले बनाउन सक्ने प्रपर सबसेट इक्वल हुन्छ त? हेरौँ न, यहीँ चाहिँ बनाएको छु मैले भर्खरै, कलर चेन्ज गरौँ अझ। ल 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7, सात सातवटै बनेको छैन, यता पनि सातवटा यता पनि सातवटा, भनेपछि प्रपर सबसेट इक्वल छ त रहेछ, यस। तर हामीले सबै लेखेर हेर्ने हो त होइन, हामीसँग फर्मुला छ, सिधै गर्ने हो। यहाँ हेर्ने, yes, the number of proper subset that can be made from set A and set B are equal because the number of element in both sets are same, that is, I guess that is 3, eh? I made my mistake. That is 3. That is 3. तिनटा सेम एलिमेन्ट्स छ नि त, भनेपछि यता नहेर्ने अहिले, भनेपछि कति हुने भयो? 2 power n minus 1 हो प्रपर सबसेटको formula, 2 power 3 minus 1, oh my bad, yes 3 minus 1। अब wait for a while, भनेपछि के भयो? 2 को पावर 3 भनेको 8 हुन्छ, 8 माइनस 1 कति भयो त? 7 भयो। यही त होइन 7, यता पनि 7 थियो उता पनि 7 थियो। यदि हाम्रो कुनै पनि दुईटा सेट्सहरूको कार्डिनल नम्बर सेम हुन्छ भने त्यसले बनाउने प्रपर सबसेट पनि कतिवटा हुन्छ? सेम हुन्छ। सबसेट पनि कतिवटा हुन्छ? सेम हुन्छ, किनकि हाम्रो फर्मुला नै एउटै छ, कार्डिनल नम्बरमा बेस छ नि त हाम्रो फर्मुला। भनेपछि यदि दुईटा कुनै सेटको कार्डिनल नम्बर सेम छ भने प्रपर सबसेट र सबसेट जहिले पनि कति हुन्छ? इक्वल हुन्छ। अब इम्प्रपर के हुन्छ त? इम्प्रपर त सधैँ नै एउटा हुन्छ, इम्प्रपर त सबैको सेम हो, 10वटा एलिमेन्ट होस् या दुईटा एलिमेन्ट होस्, इम्प्रपर त जहिले पनि एउटा एउटा मात्रै हुन्छ। तर प्रपर चाहिँ कार्डिनल नम्बर सेम भयो भने चाहिँ एउटै हुन्छ। अब यसमा पनि 3 थियो, 2 पावर 3 माइनस 1 गर्दा 7 आयो, हाम्रो मिल्यो। यहाँ पनि हामीले काउन्ट गर्दा 7 नै आएको छ, which means यो चाहिँ अलि नहेर्ने because the elements are same भइसक्यो त्यो। अब क्वेसन नम्बर 3 अलिकति डिफ्रेन्ट वर्डमा छ यो चाहिँ।
अब तिमीहरू वर्डमा देख्यो भने कन्फ्युज नहौ। एक्जाममा वर्ड आउने बित्तिकै आत्तिने होइन, किनकि हाम्रो बानी कस्तो त नम्बर देख्यो भने झ्यापझुप सल्भ गर्ने, वर्ड देखेपछि पढ्नै डराउने, त्यस्तो हुँदैन। एकदम सजिलो हुन्छ। वर्ड पनि अलिकति बुझ्ने मजाले अनि गर्ने, एकदम सजिलो छ। ल यसलाई हेरौँ है त। Universal set U whole number less than 5। अब मलाई के के हुन्छ यहाँ लेखौँ है त। U equals to 1, sorry 0 1 2 3 4 5 लेख्न मिल्यो? मिलेन, किनकि लेस देन 5 भनेको छ नि, 5 भन्दा के भनेको छ? कम भनेपछि हामीले 5 लेख्न पाइयो त? पाइएन। अब एक्स प्राइम नम्बर भन्यो। अब मैले अघि प्राइम नम्बर के के लेख्ने त यहाँ हेरौँ है त। एउटा 2 हुन्छ प्राइम नम्बर, 3 हुन्छ प्राइम नम्बर, 5 हुन्छ प्राइम नम्बर, 7 हुन्छ प्राइम नम्बर, 11 हुन्छ प्राइम नम्बर, 13 हुन्छ प्राइम नम्बर। मैले कहाँसम्म लेखाउँ त प्राइम नम्बर? यो त कति हो कति छ, मसँग बाउन्ड्री भयो त? भयो। कसरी बाउन्ड्री भयो? युनिभर्सल सेट भनेको के भनेको रे मैले अघि? यो युनिभर्सल सेटभन्दा बाहिर हामीले सेट लेख्नै मिल्दैन भनेपछि यो पछाडिको यो 5 यो लेख्न पाइयो त? पाइएन। के के लेख्नु पर्यो? एउटा 2 आउने भयो, अर्को 3 आउने भयो, 5 7 आउन मिल्यो त? मिलेन, किनकि 5 7 त युनिभर्सल सेटमै छैन। अब अर्को आयो वाइ। वाइ भनेको के भन्यो? Composite number. अब कम्पोजिट नम्बर हामीले कहाँसम्म लेख्ने त? हामीसँग बाउन्ड्री छ त? छ। कहाँ छ? यो युनिभर्सल सेटमा बाउन्ड्री छ। अब कम्पोजिट नम्बर लेखौँ है त। 0 कम्पोजिट नम्बर होइन, 0 के होइन त? कम्पोजिट नम्बर होइन। 1 कम्पोजिट नम्बर हो त? होइन। 1 neither composite nor prime भनेपछि 1 पनि लेख्नु मिलेन। 2 त के हो? प्राइम हो। 3 त के हो? प्राइम हो। भनेपछि कम्पोजिट नम्बर त के हो त? 4 मात्रै हो। यहाँबाट 5 पनि हो, होइन सरी 5 त होइन, 6 पनि हो। 6 लेख्न मिल्छ त? मिल्दैन, किनकि हाम्रो युनिभर्सल सेटमा 6 नै छैन। ल अब let's go to question. Write the set X and set Y in listing method. Listing method भनेको लिस्ट गर्ने के, यो माथिकोलाई डिस्क्रिप्सन मेथड भन्छ, डिस्क्राइब गरेको भन्छ भने अब हामीले कुन मेथडमा लेख्नुपर्छ? लिस्टिङ मेथडमा लिस्ट गर्नु पर्यो क्या। लिस्ट गरिदिने, कसरी लिस्ट गर्ने हेरौँ त। Listing method x 2, 3 y 4, यही त होइन त, x 2, 3 y 4 हामीले अघि बुझ्यौँ। अब यही लेखेर यहाँ लेख्ने। लिस्टिङ गर्ने भनेको त्यसको लिस्ट गर्ने, 1 2 3 4 एप्पल म्याङ्गो ओरेन्ज त्यसरी लेख्ने के। अब येल्लो फ्रुट्स भन्यो भने यो भनेको डिस्क्रिप्सन भयो भने म्याङ्गो बनाना भनेको के भयो त? यो लिस्ट गरेको भयो क्या। येल्लो फ्रुटलाई लिस्ट गऱ्यौँ नि, हो डिस्क्रिप्सन र लिस्टिङको त्यति हो डिफ्रेन्स। अब how many more subsets can be made from set X then set Y? अघि सेम गरेको, तर अघि हाम्रो प्रपर थियो, अहिले सबसेट भन्यो। सेट एक्सले भन्दा सेट वाइले कति बढी वा कम के बनाउनु मिल्छ त? सबसेट बनाउनु मिल्छ। हेरौँ है त, नम्बर अफ सबसेट भनेको फर्मुला के हो? 2 power n। अघि प्रपर सबसेट भनेको भएर 2 पावर n minus 1 थियो, अब प्रपर सबसेट भनेको छैन, के भनेको छ त? सबसेट भनेको छ। भनेपछि सबसेट भनेपछि के राख्नु पर्यो त? 2 power n। ल क्यालकुलेसन फर एक्स है त। एक्स सेट एक्समा हामीसँग कतिवटा एलिमेन्ट छ? एउटा दुईटा, भनेपछि 2 को पावर एन। यसरी हामीले एन अफ एक्स भनेर लेखेको क्या, यो कार्डिनल नम्बर अफ एक्स भनेको। अब मलाई भने कार्डिनल नम्बर अफ एक्स कति हो त? 2 हो। 2 को पावर 2 is 4। भनेपछि मैले सेट एक्सबाट कतिवटा कार्डिनल नम्बर सरी कतिवटा सबसेट बनाउन मिल्छ? चारवटा। भने क्यालकुलेसन अफ why है त। एलिमेन्ट्स इन why कति छ? 1, एउटा मात्रै छ नि त एलिमेन्ट, 4 मात्रै हो नि त। भनेपछि सबसेट अफ why is यो के हो? कार्डिनल नम्बर अफ why भनेर सोधेको। भनेपछि कार्डिनल नम्बर अफ why कति हो त? 1 हो। 2 को पावर 1 भनेको 2 हुन्छ। के के लेख्न मिल्छ त? एउटा नल सेट त आउने भयो, एउटा आफू एज it is, एउटा नल लेख्न मिल्यो, अर्को आफूलाई एज it is लेख्न मिल्यो। मिल्यो कि मिलेन? मिल्यो नि त। अब भनेपछि कतिले धेरै वा थोरै भन्यो। अब यहाँ हेर्ने, एक्सले चारवटा बनाउन मिल्दो रहेछ, वाइले कतिवटा बनाउन मिल्दो रहेछ त? दुईटा। भनेपछि कतिले बढी वा कम भयो त? कुन बढी भयो? एक्स बढी भयो। कतिले बढी भयो? दुईले बढी भयो। 4 माइनस 2 गरेर यहाँ छ है ठ्याक्क difference, subset of X minus subset of Y which is 4 minus 2, 2 आयो एन्सर।
Therefore two more subsets can be made from set X and Y. जहिले पनि लास्टमा देयरफोर लेख्ने बानी गर्ने, देयरफोर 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 भनेको एभ्री क्वेसनमा के क्वेसनले के भनेछ according therefore this this this, therefore this this this, जहिले पनि लेख्ने के, मार्क्स काट्ने ठाउँ नै हुँदैन त्यति गरिसकेपछि। अब Venn diagram, oh my god, Venn diagram त हामीले यति बनाइसक्यौँ, अब पनि आएन भने त पिटै खाने बेला भयो तिमीहरूले मेरो। ल एक्समा 2 र 3 छ, वाइमा के छ 4 छ, कमन एलिमेन्ट्स छ छैन, भनेपछि यो दुइटा सेट के भयो डिसजोइन्ट। डिसजोइन्ट हुने बित्तिकै भेन डायग्राम के हुन्छ छुट्टा छुट्टै, भनेपछि भेन डायग्राम मैले ओभरल्याप गर्न मिल्यो मिलेन, भनेपछि ओभरल्याप गर्न मिल्यो त मिलेन, भनेपछि यो के भयो एक्स, सरी यो एक्स र यो वाइ के भयो छुट्टा छुट्टै भयो। अब एक्सको एलिमेन्ट 2 र 3, वाइको एलिमेन्ट 4 के भयो सेपरेटली लेख्नु पर्यो, एकै ठाउँमा लेख्न मिलेन। Why? Because it is disjoint sets. That's it. कति सजिलो छ। ल now the last question of this chapter, adding 2 in set Y. यो वाइमा मैले के एड गर्न पर्यो त? ल एडमा के एड गर्न भनेको छ हेरौँ है। यो पहिल्यैदेखि 4 थियो, my God, पहिल्यैदेखि के थियो 4 थियो, यसमा 2 एड गर भन्यो। Adding 2 in set Y, what type of set X and set Y become? अब यो 2 एड गरिसकेपछि यो सेट एक्स र वाइ के बन्यो त? अफकोर्स यो 2 र 2 कमन भयो, भनेपछि यो दुईटा सेट के बन्यो त? ओभरल्यापिङ सेट बन्यो। बन्यो कि बनेन? भनेपछि set X and Y will become overlapping set as there will be two common elements in two, oh, as there will be two common in both. Two common element होइन, टू कमन हो, टू नै कमन हो नि त, दुईटा कमन होइन नि त, two common in both set, दुईटै सेटमा टू कमन थियो, त्यही भएर के भयो त यो दुईटा सेट्स ओभरल्यापिङ भयो। अब यसको हामीले भेन डायग्राम बनाउनु पऱ्यो भने कसरी बनाउने? यही त हो, यस्तो गर्ने, ओभरल्यापिङ हुने बित्तिकै ओभरल्याप गरिदिने, एउटा छ एक्स अर्को छ why, to common थियो बिचमा आयो, थ्री कमन छैन बाहिर आयो एक्सको, अर्को यो वाइको फेरि फोर कमन छैन यता आयो। भेन डायग्राम बनाउन भनेको भए, तर भनेको छ त छैन, भनेन भने नगर्ने, that's it. ल अब यति गरिसकेपछि thank you for watching our video. अब योभन्दा बढी कुनै पनि क्वेसन आउन मिल्दैन, सेटबाट आउने यो म्याक्स क्वेसन हो, योभन्दा बाहिरबाट क्वेसन नै आउन मिल्दैन क्या। लाइक अल टोटल क्वेसनको एउटा मास्टर क्वेसन पनि बनाएको छु, सेपरेटली दुईवटा क्वेसन पनि सल्भ गरेको छु, भनेपछि यो च्याप्टरबाट योभन्दा बाहिर क्वेसन आउन मिल्दैन। तर यसमा एउटा क्वेसन एक्स्ट्रा के आउन सक्छ भने डिफिनेसन। डिफिनेसन कसरी आउँछ? Define proper subset, define improper subset, define subset, define equivalent set, define equal set, define overlapping set, define disjoint set with example भन्न आउँछ। अब डिफिनेसनहरू चाहिँ मैले सबै अगाडि दिइसकेको छु, त्यही लेख्ने हो। हरेक डिफिनेसनसँग एक्जाम्पल पनि दिएको छु मैले। डिफिनेसन भन्यो भने एक्जाम्पल जहिले पनि कम्पलसरीले लेख्ने क्या, जहिले पनि। भनेपछि अब हजुरहरूसँग डिफिनेसन पनि छ, एक्जाम्पल पनि छ, सल्भ क्वेसनहरू पनि छ, भनेपछि योभन्दा बाहिरबाट क्वेसन आउँदै आउँदैन।